फाइनल्ली साथीहरू, धेरै दिन पछाडि लगभग हामी मार्चमा आएको। फाइनली हाम्रो सेलरी नेपाली पैसा पनि निस्केछ मेरो उसबाट। यसलाई त राखिदिन्छु। फाइनली हाम्रो सेलरी चाहिँ लगभग लगभग सबै आयो। त्यो अलिकति हामीले जस एक्सेप्ट गरे भन्दा पनि अलिक कम्ती आयो, कसरी आयो म तपाईँहरूलाई त्यो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। त्यो अलिकति हामीले जस एक्सेप्ट गरे भन्दा पनि अलिक कम्ती आयो, कसरी आयो म तपाईँहरूलाई त्यो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। साथीहरू, जस जति आए पनि जे गरे पनि अलिकति आफूले आफ्नो पैसा आएपछि केही न केही अलिकति खुसी हुन्छ। अलिकति सोचे यति नआउँदा अलिकति सबैलाई मनमा अलिकति केही न केही त भइ नै हाल्छ। किन त्यस्तो भयो भनेर चाहिँ म तपाईँलाई अलिकति जानकारी पनि दिन्छु। हामी मार्चमा आएको, मार्चपछि अनि अप्रिल, अहिले यो मे सकेर यो जुन होइन त, यो जुनमा चाहिँ हाम्रो ल सेलरी आयो। अलिकति त्यस्तै त्यस्तै प्राविधिक गडबडीका कारणले गर्दाखेरि फाइनली जे भए पनि हाम्रो सेलरी हामीले लगभग लगभग पायौँ। सबै त अलिकति पाउन सकेको छैनौँ र पनि अलिकति हामीले पायौँ, जस अलिकति घरहरू पठाउन पाइने भयो भन्ने अलिकति जस त्यसले गर्दाखेरि तपाईँलाई सबैजनालाई एउटा खुसी खबर यस्तो हुन्छ। अब रोमानियामा तपाईँहरूको अब सबैजनाको एकै किसिमको हुँदैन। पैसा महिनै पछि पाउनुपर्ने, तर अलिकति हाम्रो चाहिँ होटल बन्द भएको कारणले गर्दाखेरि हामीले अब सबलाई त्यस्तै गाह्रो परोस्, के परो आफ्नो ठाउँमा छ, र पनि त्यही अनुसारले हामीलाई 2-4 दिन पछाडि दिन्छु भनेकोले गर्दाखेरि अलिकति हामीले चाहिँ सेलेरीको लागि वेटिङ गर्नु पऱ्यो। रोमानियामा आउने साथीहरूलाई म के भन्न चाहन्छु भने यहाँ आउँदाखेरि धेरै कुराहरू विचार गरेर आउनु होला। सेलरी आफूले भने यतिको पाइँदैन, किनभने हामीले पनि अहिले लगभग 13देखि 14 घन्टा 15 घन्टा काम गर्नुपर्छ, तर हामीलाई सेलेरी भनेको 8 घन्टाको हिसाबले दिइरहेको हुन्छ। यस्तो कुराहरू हुन्छ है। अब त्यो भएर चाहिँ अलिकति सेलेरी आए पनि हामीलाई त्यति खुसी छैनौँ त्यति साह्रो। अब साथीहरू अब जे जस्तो भए पनि जति जे भए पनि आफ्नो सेलेरी आउँदाखेरि सबैलाई अलिकति केही न केही त खुसी त लाग्छ, र पनि अलिकति एउटा दुःख हुने पाटो चाहिँ हामी अब काम गरे अनुसारको है, 13-14 घन्टा 15 घन्टा काम गरेर 8 घन्टाको सेलेरी पाउनु भनेको त्यो त्यति राम्रो कुरो पनि होइन। र धेरैजना साथीहरूले चाहिँ के पनि सोध्नुहुन्छ भने अब कति हुन्छ त सेलरी, कति हुन्छ, कति घन्टा काम हुन्छ, यस्तो कुराहरू पनि सोधिराख्नु भएको हुन्छ। यस्तो कुराहरू जस अब सबैजना आफ्नो आफ्नो कम्पनीको नियम हुन्छ, आफ्नो आफ्नो सिस्टम हुन्छ, तर पनि एउटा रोमानियाको सिस्टम चाहिँ के छ भने रोमानियामा 8 घन्टा काम गरेको, हामीले 8देखि 9 घन्टा काम गरेको रोमानियाको एउटा नियम छ आफ्नै। त्यसमा चाहिँ बेसिक सेलरी भनेको 3000 रुपियाँ हो। र हामीले लगभग लगभग त्यही हिसाबले हामीले सबैजनाले सेलेरी पाउने। कुन कुन कम्पनी आफ्नै कारणले गर्दाखेरि अलिक बढी छुट्टी दिएर त्यसो सेलेरीहरूलाई अलिक कम्ती गरेको हुन्छ। हामीले हाम्रो सेलरी पाएका छौँ, त्यसैमा अलिकति खुसी हुनै पऱ्यो। अझै यो कुरा तपाईँ सबैजनालाई यसो यस्तो पनि हुन्छ भनेर मैले तपाईँलाई भिडियो मार्फत देखाउन खोजेको। हस् धन्यवाद साथीहरू। म फेरि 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 पनि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू आफ्नो कुराहरूदेखि लिएर विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू रोमानिया सम्बन्धीका कुराहरू लिएर आउनेछु। कस्तो लाग्छ भिडियोलाई लाइक गर्नुहोला र सबैजना मेरो युट्युबमा जोडिनको लागि सब्सक्राइब गरेर सबैजना जोडिनु होला भन्न चाहन्छु। हस् धन्यवाद आजको लागि।